कता जान लागेको?
तल पँधेरोमा पानी लिन जान लागेको। अनि तिमी नि?
आज म त्यो काजीसँग झगडा गर्न जान लागे।
काजीसँग झगडा गर्न चाहिँ किन नि?
हेर न रश्मि, अस्ति बजार गएर तिम्रो लागि भनेर चुरा धागो किनेर ल्याएको थिएँ। काजीले सबै बाटोमा फालेर लात्ताले हानेर सब फुटाइदियो। अनि
हेर केशव, तिमीले मलाई चोखो माया दिए पुग्छ, चाहिँदैन चुरा र धागो। झगडा नगर, छाडिदेऊ।
के हो केशव, अस्ति काजीले त्यत्रो गर्दा पनि पुगेन तिमीलाई?
हेर नवीन, त्यो काजीको कुरा मसँग नगर। त्यो काजीलाई म ज्यान जाला छोड्नेवाला छैन।
तिमीले नछोडेर के भयो त? काजीले रश्मिलाई ज्यान गए पनि नछोड्ने भन्दैछ।
तिमीहरू दुवैजना मेरो कारणले युद्ध नै लड्ने कुरा गरिरहेछौ कि के हो?
युद्ध न त्यो थाहा भएन, तर काजीले केशवलाई ज्यान गए पनि नछोड्ने कुरा गर्दैछ, मलाई यही खबर पुर्याइदे भनेर पठाएको हो।
काजी तयार छ भने रश्मिलाई पाउनको लागि म काजीसित युद्ध गर्न पनि तयार छु।
तिमीहरू दुईजना जे गर्ने हो गर, म तिमीहरू दुईजनालाई नै माया गर्दिनँ, बुझ्यौ?
जे भए पनि त्यो काजीलाई म ज्यान जाला छोड्नेवाला छैन। खबर पुर्याइदे।
खै के हो के हो यिनीहरूको कुरा, गएँ म त।
के हो केटा, त्यो केशव र काजी त खुब रश्मिको पछि लागिरहेछन् त, कुरो के हो?
कुरो के हुनु नि केटा, त्यो काजीले पनि रश्मिलाई मन पराउँछ, केशवले पनि रश्मिलाई मन पराउँछ, त्यही भएको हो। होइन यो गाउँमा कुनै केटी छैन हामीलाई मन पराउने?
हामीलाई रे, तँलाई मात्रै भन्न, मलाई त गोपालको साली छँदैछ नि।
छ खुब तँलाई गोपालको साली। गोपालको बुढी त पहिला गएर गोपालले त्यही सालीलाई बिहा गर्ने कुरा छ।
हो के भन्छु यो?
ठिकै भन्दैछु नि म। अब गोपालले त्यही सालीलाई बिहा गर्छ अनि भोज मात्र खान पाउने हो हामीले।
म यो हुनै दिन्न। बल्ल बल्ल उहाँ गोपालको सालीसँग लपर लाथ्यो, अनि त्यसले बिहा गरेर हुन्छ? त्यसलाई त मैले जान चाहिँ पाउन, म यो हुनै दिन्न।
खै के हो के हो यिनीहरूको कुरो।
ए गोपाल, के हो तेरो पारा?
ठिकै छ त, के लाग्यो तँलाई?
कुरो ज्यानको होइन, तेरो दिमागै ठिक छैन।
मेरो चाहिँ होइन, तेरो चाहिँ दिमाग ठिक छैन जस्तो लाग्छ। होइन के कुरा गर्छ यसले?
घरमा बुढी हुँदा हुँदै त साली पनि ताक्ने, घरकी एउटी बुढीलाई त राम्रोसँग खाना लाउन दिन सकेका छैनस्, त साली कसरी पाल्छस्? आफ्नो औकात हेरेर सालीलाई आँखा लगा, बुझिस्?
त औकातको कुरा नगर, बुढी पनि मेरै हो, साली पनि मेरै हो, म जे गरौँ गरौँ, तँलाई के को मतलब?
हेर केटा, तेरो साली स्नेहा मेरो गर्लफ्रेन्ड हो, त्यसलाई म तेरो घरबाट तेरो आँखा अगाडि कसरी बेहेर लान्छु हेर्दै राख, बुझिस्?
म पनि हेरौँला मेरो सालीलाई कसरी लाँदो रहेछ। अब भोलि त्योसँग मेरो बिहा भइहाल्छ, अनि त्योसँग बिहा भयो भने तैँले मेरो बुढीलाई भाउजू भन्नुपर्छ, अनि कसरी बिहा गर्छस् म पनि हेरौँला।
होइन यो बुढा फेरि कहाँ हिँडे? फेरि रक्सी खान हिँडे कि के हो? घरमा त एकछिन बस्दैनन्।
होइन दिदी, एक्लै गुनगुनाउँदै कता हिँड्नु भएको?
कता हुनु नि, त्यही बुढोलाई खोज्दै हिँडेको नि, कहीँ देख्दिनँ, तिमीले देख्यौ त?
हे भगवान, दिदी तिनी भिनाजु अझै सुध्रेका छैनन्?
के सुध्रिनु नि बहिनी, सम्झायो सम्झायो सम्झायो, लास्टमा त्यही हो, जड्याएको ताल सधैँ भट्टीको भात। म त दिक्क भइसकेँ बहिनी, कसरी सुधार्ने होला यो बुढोलाई?
हेर्नुहोस् दिदी, भिनाजुलाई सधैँ किचकिच गरेर कराएर सुध्रिँदैनन्, बरु राम्रोसँग सम्झाउनुहोस्। भिनाजुलाई राम्रोसँग सम्झाउँदा सुध्रिन पनि सक्छन्, राम्रो बाटोमा आउन पनि सक्छन्।
त्यो त हो बहिनी, जति सम्झाए पनि जति माया गरे पनि कहिल्यै सुध्रिने होइनन्।
दिदी, भिनाजु पक्कै पनि सुध्रिन्छन्, तर एकचोटि मायाले सम्झाउनुहोस् न।
सम्झाउन त हुन्थ्यो नि बहिनी, के गर्ने, बुढै भेटिँदैनन्। म जान्छु बुढो खोज्नलाई।
हेर यो दिदीको ताल, यत्रो बेर आइडिया सिकाइदिए सिकाइदिए लास्टमा के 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 भनेर गयो।
ओ दिदी, तपाईँको बुढा खोइ?
त्यही बुढा कहाँ छन् भनेर त खोज्दै हिँडेँ। अनि किन चाहियो तिमीलाई मेरो बुढा?
किन हुनु नि, एउटा जरुरी काम छ ती बुढासँग।
के काम हो त्यस्तो?
के हुनु नि, त्यही त हो नि भेटघाट।
तिमीहरूको भेटघाट भनेको त्यही जाँड खाने त होला नि होइन?
त्यति साह्रो नथर्काउनु न, के भेटघाट हुँदाखेरि जाँड रसी मात्रै खान्छन् र अरू काम हुन्न?
के काम हो मलाई भन न, मलाई चाहिँ भन्ने नहुने हो र?
यहाँ यो दिदी त कुरा सोध्दैमा पटटट पड्किन्छन्। गएँ म त।
होइन रश्मि, तिमीले अघि नवीनको अगाडि मलाई किन त्यस्तो भन्न हिँड्या भन त?
तिमीले कुरै बुझ्दैनौ केशव।
के कुरा, कस्तो कुरा, अलि बुझ्ने गरी भन न। अनि तिमी रिसाएर हिँड्या चाहिँ किन भन त?
त्यो नवीनको अगाडि मैले तिमीलाई मात्र माया गर्छु भन्यो भने काजीको र तिम्रो झगडा होला भनेर म रिसाएर गएँ।
अनि तिमी मलाई माया नै गर्छौ भने यति धेरै डराउनु पर्थ्यो र?
अनि नडराएर चाहिँ के गर्नु त?
हेर रश्मि, तिम्रो र मेरो बिहे हुन काजीले देला जस्तो छैन।
त्यही त केशव, अब के गर्ने होला? केही न केही उपाय सोच न तिमी।
के चाहिँ आइडिया लाउने होला त? रश्मि, आइडिया।
कस्तो आइडिया?
अब तिमी र म यो गाउँ नै छोडेर भागौँ अनि सहरमा गएर बसौँला।
यसरी गाउँ नै छोडेर भाग्दाखेरि गाउँलेले हामीलाई के सोच्लान् अनि हाम्रो इज्जत के होला?
त्यस्तो केही पनि हुँदैन रश्मि, तिमी र म गएर सहरमा बसिसकेपछि यी गाउँलेले त हामीलाई बिस्तारै बिर्सिहाल्छन् नि।
साँच्चै भाग्ने र?
भाग्ने नि रश्मि, तिमी र म यो गाउँ छोडेरै भाग्यौँ भने त्यो काजीको टर्चर त सहनु पर्दैन। बरु रश्मि जाऊ घर गएर आफ्नो सामानहरू लिएर आऊ, अनि ऊ तल बाटोमा भेटौँ, हामी अझै यो गाउँ छोडेर भाग्नुपर्छ।
ए पोख, तिमीहरू काजीको आँखा छलेर यो गाउँ छोडेर भाग्ने कुरा पो गर्दैछौ। पोख,
हुन्छ केशव, तिमी तल बाटोमा बस्दै गर, म सबै लुगाहरू लिएर आउँछु ल।
ल छिट्टो आऊ है त।
यो कुरा म काजीलाई नभनी छाड्दिनँ।
ए भगवान, यो बुढो आज पनि जाँड खाएर बाटामा लडिरहेछ होइन?
कसले खायो जाँड? एकछिन सिटलमा आराम हुन नपाउनु।
घर आराम गर्न पाएनौ र तिमीले यहाँ बाटोबाट आएर सुत्नु पर्ने?
घर आराम हुनुलाई तेरो किचकिच कम हुनु पर्यो नि। खालि यताउति गरेको छ, कराएको छ, कराएको छ।
नकराएर के गर्नु त, तिम्रो बेहोरा 24 घन्टा त्यही हो। अब तिमी सुध्र्यौ, जाँड खान छोड्यौ भने त म पनि कराउनु छोडिहाल्छु नि।
तँ किचकिच गर्ने छोडिस् भने म पनि जाँड खान छोडिहाल्छु नि।
मेरो बुढा, हामी झगडा गरेर हामी दुवैजनालाई फाइदा छैन। तिमी हामी मिलौँ, तिमी हामी मिल्यौ भने गाउँले कसैले कुरा काट्ने बाटो हुँदैन।
तिमीले ठिकै भन्यो बुढी, यसरी मिल्यो भने घर परिवार पनि राम्रो हुने जान्छ। म पनि जाँड खान छोड्दै जान्छु।
ल ल जाम घर, अब घरमै बसेर कुरा गर्ने।
ल हुन्छ नि।
ओ काजी, तिमी यहाँ मोबाइल चलाउँदै बस्दै गर। तिम्रो गर्लफ्रेन्ड छ नि रश्मि, त्यसलाई त केशवले भगाउने पक्का भइसक्यो नि।
के भन्छ यो? त्यो रश्मिलाई त्यो केशवले भगाउँछ भन्ने कुरा तँलाई कसरी थाहा भयो?
कसरी थाहा हुनु नि, मेरो आफ्नै आँखाले देखेको। तिनीहरू आज मात्रै भाग्दैछन्।
के अरे? म यो कतै पनि हुन दिन्न। जा, बरु गाउँमा को को केटाहरू छ सबलाई लिएर आइज, तिनीहरू आउने बाटोमा बस्नुपर्छ हामी। जा।
हस्।
यो केशवले मलाई रश्मि पाउनै नदिने भयो। यसलाई त म नमारिकन छोड्दिनँ यसलाई।
ठेकेदार साहब, त्यो केशवले त रश्मिलाई भगाउँदैछ अरे नि त।
के
काजी साहबले भनेको तल बाटोमा जानु पर्यो रे हामी।
म जाँदिनँ।
किन?
त्यो काजीको ठेक्कामा परेको पुल र बाटोको काम मैले अहिलेसम्म गर्नै सकेको छैन। अब त्यो काजीले मलाई देख्ने बित्तिकै मलाई कुटिहाल्छ। अहिलेसम्म त्यसको काम गरेकै छैन। त्यसैले त्यो काजीले ठेकेदार खोइ भनेर सोध्यो भनेदेखि मैले देखिनँ भनेर भन्, बुझिस्? त गइहाल, म गइहाल् जान्छु।
ओके। ओहो दाइ, मैले तपाईँलाई कहाँ कहाँ खोजिनँ यार, तपाईँ त यहाँ आएर पो बस्नु भएको छ त।
मलाई किन खोजे त?
त्यो केशव र रश्मि भागेर बिहा गर्दैछन् रे।
अनि तँलाई चाहिँ नि सबै कुरो कसरी थाहा भयो त?
कसरी थाहा हुनु नि, मेरो आफ्नै आँखाले देखेको। त्यसमाथि काजीले पनि भन्दै थियो।
त्यो काजीले त रश्मिसँग बिहा गर्ने कुरो गर्दै थियो र त्यो केशवसँग रश्मि कसरी बिहा गर्न लागि त?
बिहे गर्ने मात्र होइन, उनीहरू त आजै यो गाउँ छोडेर भाग्दैछन्।
अनि त्यो काजीले केशवलाई के भनेन?
हो, त्यही भएर काजीले रश्मि र केशवलाई रोक्नको लागि तपाईँलाई भेट्न पठाएको। अब तपाईँ र म तलको बाटोमा गएर कुरेर बस्नुपर्छ।
ल ल जाउँ।
सम्राट,
के
त यो बाटोमा उभिएर के गरिरहेको?
के गर्नु र ठेकेदार, अब त्यो गोपालको सालीलाई पट्याउँ भनेको आइडियै आउँदैन।
हेर सम्राट, त्यसको साली पट्याउने आइडिया मसँग छ।
तर त्यसको बदला तैँले मलाई एउटा हेल्प गर्नुपर्छ, बुझिस्?
कस्तो हेल्प?
हेर सम्राट, त्यो बाटो र पुलको जिम्मा मैले लिएको, अहिलेसम्म मैले बनाउनै पाएको छैन। अब जब त्यो 1 लाख कता गयो कता गयो। अब तैँले त्यो काजीलाई भनेर त्यो बाटो र पुलको ठेक्का चाहिँ कोल्याप्स पार्नु पर्यो क्या सम्राट, कोल्याप्स पार्नु पर्यो। तैँले भनेको फेरि त्यो काजीले मान्छ पनि त। यतिको काम गरिदिस् भने त सम्राट, त्यो गोपालेको साली पट्याउनु त म फेरि 50,000 तँलाई त्यत्तिकै दिन्छु नि त।
ए त्यति जाबो, त्यो काजीले त मैले भनेको सबै मान्छ। त्यो काजी त मेरो दाहिने हातको मान्छे हो नि।
कहाँ देब्रे हातलाई दाहिने हात भनिरहेको सम्राट भाइ?
ए दाहिने हातको, तर त्यो 50,000 चाहिँ मलाई हुनुपर्छ नि फेरि। कुरो त्यही हो है।
यति बेला भइसक्यो अझै आउँदैन त। कति ढिला गरेको के तिमीले?
आउँदै थिएँ नि, सामान मिलाउनु पर्यो।
ल ल जाऊँ, अहिले गाउँलेले देख्न सक्छ।
साला तिनीहरू त अहिलेसम्म आउँदैन त।
तिनीहरू आउनु बाटो त यही हो, अझसम्म पनि किन आएनन्?
आउने होला नि तिनीहरू, नाटी केटा हो।
रश्मिलाई भगाउने योजना तेरो।
काजी खुरुक्क बाटो छोड मेरो।
काजी साहब, ठुलो कुरो गरेन र यसले।
हो भने काजी, यसले ठुलो कुरो गरिरहेछ।
चुप लाग तिमीहरू, खालि काजीको चम्चा बनाएको छ, हिँड्या छ, काम छैन।
काम हाम्रो चाहिँ होइन, अब यसको चाहिँ हुन्छ।
काजी के गरेको तिमीले यो?
मैले चाहिँ होइन, तिमीले चाहिँ के गरेको? यसलाई त म अब छोड्दै छोड्दिनँ।
झगडा नगर न तिमीहरू, के गरेको?
तिमी
रश्मि, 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 आँखा खोल न। रश्मि, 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 आँखा खोल न।
काजी, यो त मरे जस्तो छ नि, अब के गर्ने?
अब केही पनि गरेन, अब यहाँदेखि हामी भाग्ने हो। भाग भाग।
रश्मि, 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 आँखा खोल न। रश्मि,